सो गाइस नमस्ते, स्वागत छ तपाईँहरूले एबेल फार्मिङ च्यानलमा। आज चाहिँ मैले तपाईँहरूमा आज के कागती बुट्टा कसरी मेन्टेन गर्ने र त्यसको आफ्ना खेतीपातीहरू कसरी गर्न सकिन्छ र कस्ता कस्ता खेतीहरू हुन्छन् भनेर चाहिँ म तपाईँहरूमा आज भिडियो बनाउँदैछु गाइस हैन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। साथै गाइस एबेल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर ठुलो च्यानल बनाउनलाई मद्दत गर्नुहोला भन्न चाहन्छु है त। र गाइस फाइनली मैले चाहिँ कागतीको बुट्टा कसरी मेन्टेन गर्ने, काटछाट मैले कसरी गरेको छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु गाइस। यता देख्न सक्नुहुन्छ र आफ्ना बोट देख्नुहुन्छ, यो सबै चाहिँ मैले भदौ असोजको महिना समथिङतिर चाहिँ मैले काटेको थिएँ बर्खाको टाइममा के कस्तो हुन्छ भनेर, तर केही फरक पर्दैन रहेछ गाइस, एकदमै राम्रो भएको छ। देख्न सक्नुहुन्छ कागतीको बुट्टा, आफ्ना हाँगाहरू पनि पलाएका छैनन् र माथि गएर टक्कसँग फिजारिएको छ है त। रुख माथि उपरबाट पनि देख्न सक्नुहुन्छ, जुम गरेर एकदमै राम्रोसँग यो चाहिँ फिजारिएको छ गाइस है त। अर्को कुरा चाहिँ यसको आस्ना खेती मैले के गरेको छु भन्दाखेरि चाहिँ तपाईँहरूले यसो यता तलतिर पनि देख्न सक्नुहुन्छ, यो चाहिँ खुर्सानी खेती हो गाइस। र यता माथितिर पनि देख्न सक्नुहुन्छ बोटको आस्ना चाहिँ यो खुर्सानी खेती हो। र मैले खुर्सानी खेतीको उपर चाहिँ के राखेको छु भन्दाखेरि चाहिँ यो जो बन्दे हुन्छ गाइस, हाम्रो बन्दे भन्छ होइन, घुर्रो, खर घुर्रोको जो घर छुवाएर चाहिँ साइडमा राखेको चाहिँ मैले चाहिँ त्यो उपरबाट ढाकेको छु है त। यसले चाहिँ किन आफ्नो माटो सफ्ट गराउँछ, पानी चारेपछि चिसो उड्दैन भनेर चाहिँ यसको लागि चाहिँ बेस्ट हो। लसुन खेतीको मा होइन, त्यो के अरे धानको गाछमा हालेर त्यो के के गरेको होइन, मैले भिडियो पनि बनाएको थिएँ गाइस होइन। तर त्यसमा भन्दा पनि यसमा चाहिँ एकदमै बेस्ट हुने रहेछ गाइस होइन। मैले पनि यस्तो रिसर्च गरेको थिएँ, पराई मान्छेहरूले चाहिँ यसरी नै हालेर खेती गरेको छ। र सो गाइस फाइनली भन्नुपर्दा चाहिँ मैले यता भर्खरै गोपी रोपेको छु गाइस है। चिसो अब सिजन त होइन, तर पनि मैले भर्खरै सानो गोपीहरू रोपेको छु तल, किनभने यो ठाउँमा तरुल रोपेको थिएँ मैले, शङ्ख तरुल। र कति तरुल मैले समथिङ हल्का फुल्का बेचेँ पनि गाइस होइन। अस्ति राम लागेको थियो पूर्णिमा र त्यसमा बेचेँ र बाँकी चाहिँ बँदेल आएर सबै खाइदियो गाइस होइन। धेरै नोक्सानी पुऱ्यायो अहिले चाहिँ बँदेलले, घरको छेउमै पनि आएर सबै तरुलहरू खाइदियो गाइस है। र त्यसको बावजुद पनि हल्का फुल्का बेचियो होला होइन, 4-5 हजारको यस्तै बेचियो होइन। र यता चाहिँ माथितिर पनि थियो, माथितिर देख्न सक्नुहुन्छ, यता केही पनि रोपेको छैन। अब चाहिँ यहाँ पानी चारेको छु र रोप्नु पर्ला भन्ने अवस्थामा अब चाहिँ रोप्छु गाइस यहाँ पनि होइन। र तपाईँहरूले चाहिँ मेन्टेन हाँगाहरू यसरी मेन्टेन गर्नुहोला र सुन्तला कागती होस् या जेसुकै होस् यसरी मेन्टेन गर्नुहोला। यसको चाहिँ मैले भदौ महिना काटेको, तर अहिले चाहिँ फेरि काट्नु छ गाइस है त। अब चाहिँ सिजन सुरु भइसक्यो, तपाईँहरूले काटछाट गर्न सक्नुहुन्छ गाइस होइन। माघ फागुन मेलासम्म तपाईँहरूले काटछाट सुरु गर्न सक्नुहुन्छ, जबसम्म फुल फुल्दैन तबसम्म चाहिँ टक्क आफ्नो बुट्टालाई मेन्टेन गर्नु होला गाइस भन्न चाहन्छु। र धेरै अग्लो गएको हाँगाले पनि काटिदिन सक्नुहुन्छ तपाईँहरूले होइन। यदि ठुलो बुट्टा बनाउँदैन भनेर भन्नुहुन्छ भने आकाशतिर गएको मुली हाँगालेहरू पनि यस्ता जो माथितिर जान्छन् यस्ता हाँगाले यो अहिले त काट्नुहुन्न गाइस, किनभने यो सानो बिरुवा छ। यदि तपाईँहरूको ठुलो बिरुवा 2 वर्ष 3 वर्ष 4 वर्ष यस्तै बिरुवा छ भने, यदि हाइटमा जाँदैछ भने त्यसलाई काटेर यसरी फिजारेर मेन्टेन गर्न सक्नुहुन्छ। र हाँगा फिजार्नलाई अर्को तरिका भनेको भुइँमा किला गारेर केही सामान्य चिजले बाँधेर अनि हाँगा लप्काउनु होला भन्न चाहन्छु। यता 1-1.5 महिनासम्म त्यस्तो गरिदिनु भयो भने टक्क फिजारिएको हाँगा भइहाल्छ। तर यदि आस्न खेती गर्नु छ भने त्यति धेरै फिजार्नु पनि हुँदैन गाइस है त। आस्न खेतीपाती गर्नुहुन्छ भने अलि आकाश लगेर फिजार्नु होला। जस्तो मेरो कुमकुमबाट मैले चाहिँ तल सुन्तला खेतीको पनि देखाएको छु तपाईँहरूले, कुमकुमबाट गएपछि चाहिँ तपाईँहरूले फिजार्न सक्नुहुन्छ गाइस है। र सो गाइस आजको भिडियोमा यति नै, र फेरि आउनेछु नेक्स्ट भिडियो लिएर, चाँडै नै आउनेछु गाइस। तबसम्मको लागि thank you, love you guys. च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोस्। धन्यवाद।